जनता समाचारमा अब थप समाचार। कोभिड-19 को संक्रमणका कारण सरकारले जारी गरेको निषेधाज्ञाले सुधार गृहमा उपचाररत लागू औषध प्रयोगकर्ताहरू मर्कामा परेका छन्। लामो समयको निषेधाज्ञाका कारण गैर नाफामूलक लागू औषध नियन्त्रणमा सञ्चालित धेरै सुधार गृहहरू समस्यामा परेका छन्। हालसम्म सरकारी र निजी कुनै पनि क्षेत्रले यस्ता सुधार गृहहरूमा सहयोग र राहत प्याकेजको व्यवस्था नगरेको ककनी तपोवन स्थित सक्षम नेपाल सुधार केन्द्र सञ्चालन गर्दै आउनुभएका संस्थापक तेज शमशेर राणाले बताउनुभयो।
अब अपेक्षा भन्ने कुराहरू त अब हुन्छ मान्छेलाई होइन, अब गरिदियोस् होइन, सरकारले हेल्प गरिदियोस्, बुझिदियोस् भन्ने हुन्छ होइन। अब त्यो एउटा कुरामा मात्र सीमित हो, त्यो एउटा सपना देखे जस्तै हो होइन, गर्नुपर्ने आफैले हो होइन। अब डिपेन्डेन्सी भन्ने कुराहरू हामीले अब एज अ प्रोग्राममा पनि नसिकेको कुरा हो, डिपेन्डेन्सीमा बस्नुहुन्न भन्ने कुराहरू सेल्फ हो होइन। जति सक्छौँ हामीले गर्ने कोसिस गरेका छौँ, गर्छौँ। स्थानीय नगरपालिका वडा कुनै पनि किसिमको चाहिँ त्यस्तो कुनै चाहिँ अहिलेसम्म हामीले नि माग्नु परेको छैन, उहाँहरूले नि त्यस्तो केही बुझेर गरिदिनु भएको पनि छैन। ठिक छ।
निषेधाज्ञाका कारण सुधार गृहमा उपचाररत लागू औषधका प्रयोगकर्ताहरूको नियमित औषधि आयात गर्ने र सुधार गृहको दैनिक गतिविधि सञ्चालनमा असहज भएको छ।